नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिग ड्याड, ए यो अम्माको पात चबाउनु त पखाला अलिक ठिक गर्छ हौ यसले।
दुई चारवटा पात भए पुगिहाल्थ्यो नि, पुरै जङ्गल ल्याएछस् त। होइन गाई भैँसी नै सम्झिस् कि क्या हो मलाई?
बिग ड्याडको अलिक धेरै माया लाग्छ हौ मलाई, त्यही भएर ल्याइदिएको के। यो सबै पात चबाउनु त ठिक गर्छ हौ।
यसको मात्रै भर नपरौँ बाबु, मलाई धेरै गाह्रो भइसक्यो। म जीवन जल पनि खान चाहन्छु, तँलाई पठायो भने उतै हराउँछस्। म पसलमा गएर जीवन जल किनेर लिएर आउँछु।
बिग ड्याड, भनेपछि यो अम्माको पात सबै नखाने त?
तैँ घिच। रक्सी खाएर उधारो पैसा नतिर्नेहरू सापटी टाटे पिनासे। ए उल्का र अचम्म, सुपारीसम्म खान्न बिग ड्याड भन्ने मान्छेले त भट्टी पसलमा उधारो पो राखेर मरेको रहेछ। राम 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 रे, के देख्नु पर्यो मैले यो?
सम्धिज्यू, ढोक गर्ने के हेर्दै हुनुहुन्छ?
केही पनि होइन, केही पनि होइन। तँलाई मैले जाने।
हजुर?
हजुरलाई होइन।
के भयो सम्धिज्यूलाई? रक्सी खाएर पैसा नतिर्नेहरू सापटे टाटे पिनासे। ठुक्क यो पिनासे पनि राष्ट्रिय जडिया नै घोषित हुने भयो।
आफू त पैसा हुँदा खान्छ, पैसा नहुँदा भोगी बसिन्छ। चम्ची भएको छ।
जडा देवर होइन के आइलाग्यो?
यो गधा त नराम्ररी बिग्रेछ गाथे, यसलाई त मैले जानेको छु। पिनासे, ओ पिनासे, ओ डाका पिनासे।
ओहो, पखाला लागेको मान्छे यसरी करायो भने त कपडा बिग्रिन्छ त हौ बिग ड्याड।
छुक! छोराले लोकसेवा आयोगमा नाम निकाल्ला भने त भट्टी पसलमा नाम निकाली छैन।
ए नामै निस्किसकेछ, बोलीको चाहिँ पक्का रहेछ हौ भट्टी साउनी।
अब नि उधारो तिर्नस् भने फोटो सहित नाम सार्वजनिक गर्छु भन्थिन्, गरिछिन् गरिछिन् के।
तँ नकचरोलाई त तँलाई त तेरो त आज म तेरो तँलाई त आउला। उहाँ पूर्णबहादुरले छोरालाई डाक्टर बनाउनुको लागि सारङ्गी बेचिसक्यो। तँ पनि राम्रो बाटोमा लागेर भत्ती नचारिदिएको भए तेरो भविष्यको लागि पनि म केही बेच्थेँ नि। ओहो, हेर त बोल्न नभएको नातागत भएको ल हेर। हे भगवान्।
ल, यो राजनले चुनावै जित्यो कि क्या हो? पुरै सम्मान छ त।
ल हेर्न फेरि यसको बुद्धि। आज भोलि चुनाव जितेकालाई सम्मान गर्न छाडिसकेका।
त्यस्तो नभन्नु के, काठमाडौँको मेयरलाई सम्मान गरेको छ नि त हौ।
कस्तो काठमाडौँको मेयरलाई सम्मान गरेका छन्। काठमाडौँको मेयरले त अनि चुनाव सँगसँगै जनताको मन पनि जितेको छ नि त मिज्यू, यसरी बुझ्नु न।
अनि
त्यसो भए के खान यस्तो हुलिया बनाएको त हौ?
के खान अरे फेरि हेर्न, तलब खान। यो चान्चुने मान्छे हो, लोकसेवा आयोगमा भिडेर अधिकृतमा नाम निकालेको छ यसले।
फ्याट्टै फ्याट्टै।
यस्तो अधिकृत भएको मान्छेलाई मेरो घरको बाटो नलग्दै र प्लिज।
किन मिज्यू?
भोलिदेखि मेरो विज्ञानले तँसँगै पढेको साथीले अधिकृतमा नाम निकाल्यो, तैँले के गरिस् भन्छन्। प्रगति गरेका साथीलाई मेरो घरको बाटो नहिँडाइदिए र प्लिज।
त्यसो भए यताबाट लाने हस्। ए ल यता
यता नलाउ, यता लानु त मेरो घर पर्छ। मेरो बाबु पनि त्यस्तै छन् नि। बरु यो बाटो नलगाउँ न प्लिज, के गर्ने?
ओहो, मलाई कताबाट लान्छौ त? कताबाट लाने कताबाट लाने का, झ्याप्पै अधिकृतमा नाम निकालिदिइहाल्यो।
त्यही त, अब हेलीमा हेलीमा।
ए हेली हेली।
साथीले लोकसेवामा भिड्यो, अधिकृतमा नाम निकाल्यो। मैले रौसीमा भिडेँ, उधारोमा नाम निकालेँ। भिडाइ फरक पर्यो भने पनि जिन्दगी बर्बाद हुँदो रहेछ हौ। अब अधिकृतलाई घरकाले गर्ने सम्मान बाबु मेरो राजा हुन्छ, मलाई गोरु ए गधा हुन्छ के।
सम्मान चाहिँ घरबाटै सुरु गर्नुपर्छ है हामी छोराछोरीहरूले। तँलाई गोरु गधा डाका भन्छन् भने त्यो चाहिँ गलत हो है। घरकाले हेपेपछि बाहिरकाले त झन् हेपिहाल्छन् नि।
तँलाई चाहिँ घरमा राम्रै सम्मान गर्छन्?
भिआइपी सम्मान हुन्छ मेरो त। अहिले मसँग हिँड, अहिले थाहा पाइहाल्छस् नि, दुधको दुध पानीको पानी। लु हिँड।
जानु र।
भिआइपी सम्मान कस्तो हुन्छ हेर्नु परेन त। ल हिँड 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 के हिँड हिँड, आइज आइज। कस्तो लोसे हो के त, अहिले छिटो हिँड्न। आइज न आइज।
आउँदैछु त।
ए बल्ल सवारी भयो महारानीको। जाबो एउटा कोदाली ल्याउनलाई यत्रो समय लाग्छ महारानीलाई।
शून्य होइन त महारानी भनेको। महारानी जस्तो तस्तो मान्छेलाई भन्छन्। मेरो घरमा भिआइपी व्यवहार रहेछ कि रहेनछ त? तँलाई जस्तो तल्लो स्तरबाट हेर्दैनन् क्या घरमा, मलाई महारानीको स्तरबाट हेर्छन्।
देखियो हौ महारानीको स्तरबाट हेरेको पनि घरमा कतिको सम्मान हुँदो रहेछ थाहा पाइहाल्यो नि। एउटा कुरा के बुझ भने नि, गणतन्त्रमा महाराजा महारानीलाई खासै महत्त्व दिँदैनन् नि हौ।
बाबुआमा सबैको उस्तै हुन्, बाबुआमाले गाली गरेकोमा मन नदुखा भनेर देखाउन मात्रै यहाँ लिएर आएको तँलाई मैले। बाबुआमाले छोराछोरीलाई अलिअलि गाली त गरिहाल्छन् नि पिनासे।
गाली त गरिहाल्छन् नि हौ। गाली गर्दा पनि बिग ड्याडले गोरु गधा भन्नुको सट्टा महाराजा राजा भनिदिएको भए त राम्रै सुनिन्थ्यो त हौ।
अनि त चाहिँ के भन्न आइसे पिनासे मेरो घरमा?
के भन्न आउनु नि काजी ड्याड, बिग ड्याडले खालि किचकिच किचकिच गरेर यसो गाउँघर घुम्न आएको के, घरमा त बस्नै मन लाग्दैन हौ। दिक्क लाग्छ क्या घरमा बस्न।
दिक्क लाग्यो भए तेरो बिग ड्याडले सारङ्गी बजाउँथे होइन? सारङ्गी बजाउनु भन्न त बिग ड्याडलाई। पहिला पहिला सारङ्गी बजाउँदा त त खुब नाच्थिस् त।
हो त है, साह्रै रमाइलो थियो हौ ती दिन।
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला, सारङ्गी रेटौला मौका मिले फेरि भेटौला, फेरि भेट्ने कहिले कहिले मनमा पोल्छ अहिले त्यत्रो दिन।
आहा साँच्ची त्यो सारङ्गी बिग ड्याडले कहाँ पो राख्यो होला हौ, गएर सोधी पो हाल्नु पर्यो के।
सोध सोध जा पिनासे जा।
कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबु आमाको, कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबु आमाको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको,
म पनि रामको। बिग ड्याड, त्यो हाम्रो सारङ्गी थियो नि, त्यो कहाँ छ?
के
बाक्सामा हो?
होइन, किन चाहियो तँलाई सारङ्गी? छैन बाक्सामा।
पुरानो सामान जति सबै बाक्सामा राख्ने हो, थाहा छैन र मलाई?
ए पिनासे, बाक्सा नखोल है, मैले भनेको छु बाक्सा चाहिँ नखोल। त्यहाँ
अरू केही निकाल्दिनँ हौ म।
बाक्सा नखोल भने सुन्दैनस्? किन खोल्नु पर्यो? पर्दैन त्यहाँ खोल्न।
म त खोल्छु हौ बिग ड्याड, सारङ्गी हेर्न मन लाग्यो के।
अरे भनेको मान ए पिनासे, बेला न कुबेला किन हेर्नु पर्यो सारङ्गी, किन खोल्नु पर्यो बाक्सा? अरे यसले त टेर्दै नटेर्ने भयो, यसलाई त म घर गएर। अरे पिनासे भनिदिएको छु है त्यो बाक्सा नखोल भनेर। पिनासे भनेको त टेर्दै टेरेन यसले। लम्फु या सुन, बाक्सा खोल्नु पर्दैन भने। होइन, बेला न कुबेला यो बक्सा खोल्न हुँदैन भन्दैछु, किन अटेरी भयो यो पिनासे?
अबे
नखोल भने होइन, मानिन छैन अटेरी।
बिग ड्याड को मान्छे हो यो? किन थुनेको यसलाई? छोडिदिनुहोस् के यसलाई।
यो छोड्ने खालको मान्छे होइन यो तेरो बाजे, यो छोड्नै नमिल्ने मान्छे हो क्या? हे भगवान्।
नमस्कार हजुर।
नमस्कार। बाबुलाई ठम्याउन सकिनँ मैले।
हजुरलाई सन्चो छैन कि क्या?
हो, यो पखाला लाएर अलिकति गाह्रो भइरहेछ। धरा बुढो शरीर उब्लुक्कै भइएला कि भन्ने डर पो लागिरहेछ बाबु।
यो बुढो शरीरलाई जवान शरीर बनाउनु मन छ?
बुढो शरीरलाई जवान बनाउनु मन छ रे? होइन, बुढो शरीरलाई जवान कसरी बनाउने हो?
मसँग एउटा यस्तो औषधिको झोल छ जसको प्रयोग गरेपछि 20 वर्ष उमेर घट्छ, जवान देखिन्छ।
हावा कुरो गर्ने यस्तो पनि हुन्छ? होइन, कसरी विश्वास गर्नु हो यस्तो कुरो?
भनेपछि विश्वास लागेन तपाईँलाई?
पटक्कै विश्वास लागेन।
पर्खनुहोस्, म विश्वास दिलाउँछु। ल हेर्नुहोस्, यो फुल देखिरहनु भएको छ नि ओइलेको।
देखाएको छु, ओइले छ।
अब पर्खनुहोस् है, यो औषधि हेर्नुहोस् है, यसलाई चाहिँ छिस्सा छिस्सा छिस्सा। ल हेर्नुहोस्, मरिसकेको फुल कसरी जवान भयो?
यो औषधिको झोल यसको हातबाट फुत्काउन पाएँ भने त म रातारात करोडपति बन्छु। यसकारण मैले यसलाई यहाँ थुनेर राखेको।
त्यो औषधि चाहिँ कहाँ छ हौ बिग ड्याड?
बिस्तारै सोध, कसैलाई शङ्का नहोस् भनेर मैले सारङ्गीभित्र लुकाएर राखेको छु। यो कुरो तँलाई र मलाई बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन, बुझिस्?
थाहा हुँदैन, थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
सम्झिन्ज्यू, हजुर यहाँ।
ल अब तपाईँले पनि थाहा पाइहाल्नु भयो जस्तो छ, अरूलाई चाहिँ यो कुरा थाहा नदिनु है चम्सुरी म।
कसम म भने 20 वर्ष घटेर तरै नै हुँदैछु।
सारङ्गी, सम्झिन्ज्यू, सम्झिन्ज्यू, होइन के गरे भने तपाईँले के
चम्सुरी बम सारङ्गी लिएर जानुभयो बिग ड्याड।
कस्तो सुन्नु त।
चम्सुरी बम
ए सम्झिनेज्यू, यो उमेरमा हजुरले के गरे भने चोर्नी भनेर भन्नु पनि सम्झिनेलाई नमिल्ने। ए सम्झिनेज्यू, होइन के गर्नुभयो भने? अरे ए सम्झ रोक्न गएर होइन के बचपना हो तपाईँको, दौडिन छिटो। सम्झिनी के गरे भने?
ए चम्सुरी, हातमा सारङ्गी लिएर कहाँ दौडेकी तिमी?
काजी साहेबलाई यो कुरा भनेन भने यिनीहरूले मलाई पनि छोड्दैनन्।
के भयो ए चम्सुरी?
काजी भा, सारङ्गी सारङ्गी सारङ्गी। काजी साहेब, काजी साहेब, यहाँ हेर्नुहोस् त, यो औषधिले 20 वर्ष जवान देखाउँछ अरे। यिनीहरूले एउटा मान्छेलाई बन्धक बनाएर यो औषधि सारङ्गीमा लुकाएर राखेको रहेछ, त्यही भएर बोकेर हिँडेको मैले।
यो औषधिले मान्छेलाई 20 वर्ष जवान बनाउँछ रे। के साँच्चै यो औषधि मलाई चाहिन्छ चम्सुरी।
होइन के आइलाग्यो?
सुन्नुहोस् नि
काजीबा, काजीबा,
उमेर घटाउने औषधि,
काजीबा, अरे काजीबा,
छिटो कुद्न
ए छोरी,
औषधि
ए छोरी, यहाँ हेर त, यो भित्र यो औषधि छ। यो औषधि खाएपछि नि मान्छेको उमेर 20 वर्ष घट्छ रे, मान्छेलाई चण्डेली बनाइदिन्छ रे भर्खरको।
ए हो र बा?
हो त नि, हो।
काई साहब, काई साहब, यो त मलाई
बेमानी चस्मा।
ए साथी हो, हामी यसरी मरिहत्याएर दौडेर पाउनु के छ र क्या? आखिर यो औषधि प्रयोग गरेर हामी सबैजना जवान देखिन्छौँ भने मिलेर सेवन गरौँ न, मिलेर काम गऱ्यौँ भने के हुँदैन?
हुन्छ हुन्छ,
अरू यो औषधि प्रयोग गर्ने कसरी होला का?
सम्झिज्यू, यो औषधि चाहिँ कसरी प्रयोग गर्ने?
कोला कोला, यो कुरो त मलाई थाहै भएन त। ल त्यो मान्छेले चाहिँ गुलाबको फुलमा छर्केको चाहिँ देखाएको थिएँ, तर मान्छेले चाहिँ कसरी प्रयोग गर्ने मलाई थाहै भएन।
होइन के आइलाग्यो बरु सम्झिज्यू, त्यो जुन मान्छे तपाईँले लुकाएर राखेको छ नि त्यसलाई गएर सोधौँ।
भित्रै जाउँ। सोधिहालौँ दारी।
सोध्ने गाई छ, आयो, बसौँ बसौँ
खोइ त मान्छे,
कोही त मान्छे?
बसौँ बसौँ, पहिला बसौँ न, बसौँ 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 बसौँ
कहाँ छ, कहाँ छ?
बस्नै पर्यो नि।
बसौँ।
इम्पोर्टेन्ट कुरा छ।
छिटो गर्ने पिनासी, यो सिरक लैजा पिनासी।
यहाँ राखेका छौ।
एकछिन। सुन्नु न हजुर, हजुरले ल्याउनु भएको त्यो झोल औषधि हामी सबैले प्रयोग गर्ने निर्णय गऱ्यौँ, तर यो प्रयोग चाहिँ कसरी गर्ने भनिदिनु पर्यो हजुर।
ए दारी, कसरी भन्छ यो? के लाग्यो यो? खोल्देऊ पहिला।
एकछिन है।
यो औषधिले एकजनालाई मात्रै काम गर्छ, जसले प्रयोग गरे पनि एकजनाले मात्रै हो।
सुन्यो नि होइन, त्यो औषधि बिग ड्याडलाई दियो, कुरै सिद्धियो के?
त्यस्तो भनेर कहाँ हुन्छ? तेरो बिग ड्याड भन्दा मेरो बा बुढो होइन, मेरो बालाई दिनुपर्छ।
त्यसो भनेर कहाँ हुन्छ हौ तैँले?
तिमीहरू कसैले आश नगरे हुन्छ, त्यो म लिन्छु, मलाई तरुनी हुनु छ।
मेरो बालाई
यस्तो कुरा नगरौँ है, त्यो औषधि चाहिँ म खान्छु। यहाँ झ्याप्पै 20 वर्ष उमेर कम भएर म त स्कुल पो जानु पर्ला जस्तो होला जस्तो लाग्यो त। कपुरी का
मलाई चाहिन्छ औषधि।
सबैको कुरा सकिए, यो औषधि छ नि, यो मलाई चाहिन्छ।
छोडिदियो मान्छेलाई।
मूर्ख।
एकछिन। हामी यसरी कुदेर फाइदा कसैलाई पनि भएन का। यहाँ सबैलाई जवान बन्न मन छ। काई साहब, तपाईँलाई जवान बन्न मन छ होइन?
छ।
दारी भा, तपाईँलाई पनि जवान बन्न मन छ होइन?
हो, मन छ।
अब सबैजनालाई जवान बन्न मन छ होइन यहाँ?
हो।
जवान त तपाईँहरू बन्ने हो। 20 वर्ष उमेर घटेपछि हामी त बच्चा बन्ने हो है।
त्यही त हो।
यसरी कुरो मिल्दैन।
कसरी मिल्छ त?
कसरी कुरो मिल्छ भने दारी भा, तपाईँले यो औषधि लिनुहोस्, पक्नुहोस् न, हामी सबैजनालाई 1-1 लाख रुपियाँ क्यास दिनुहोस्। यो औषधि सेवन गरिसकेपछि तपाईँको 20 वर्ष उमेर घटेर जवान हुनुहुन्छ। जवान भइसकेपछि त लाख जाबता बिटाका बिटा कमाउन सक्नुहुन्छ का।
त्यसले यो औषधि म लिन्छु। दारीभन्दा बुढौली मलाई लागेको छ। म तिमीहरू सबैलाई 1-1 लाख दिन्छु।
पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ हौ बा?
बाटो छेउको बारी बेचिदिन्छु नि, त्यहाँ अन्न फलाउन नि केही सकेको छैन।
त्यसो भए यो औषधि काली ड्याडलाई नि बेचिदिउँ हौ।
बेचौँ का, अब बेचौँ, काई साहबलाई नै बेचौँ।
अनि भन्ने बित्तिकै जग्गा बिक्छ त बा।
ए मुसी, त्यो अस्ति हेर्न आउनेलाई बोला न फोन लगाएर।
तिमीहरूले मेरो कुरो पत्याएको छैनौ, अब पत्याऊ नि।
फेरि पत्याम का दारी पत्याम क्या?
तपाईँको आइडिया चाहिँ सही लाग्यो हौ बिग ड्याड।
सबैको भूमिका बराबर छ क्या। हामी सबैजना मिलेर तपाईँलाई साथ नदिए भए तपाईँ सफल हुनुहुन्थ्यो त।
त्यो पनि हो। धन्यवाद छ है सबैलाई। अहिले भित्र जाऊ।
भित्र भित्र। उमेर घटाउनु पर्यो।
सफल भयो है हामी ल।
हामीले जे काम गर्छौँ भनेर भनेका थियौँ नि, त्यो काम पूर्ण रूपमा सफल भएको छ। हामीले के गर्छौँ भनेका थियौँ, एकपटक सोच्नुहोस् त। ए कता हिँडिस् है सापट्टि?
कता हिँड्नु कहाँ, घरतिर हिँडेको नि।
ए अनि उहाँ चाहिँ को नि?
ए उहाँ चाहिँ हाम्रो गाउँमा कम्पनी खोल्न भनेर आउनुभएको मान्छे, तर काई साहबले गर्दाखेरि कम्पनी नै नखुल्ला जस्तो छ यहाँ।
होइन, के आइलागे? काजी साहबले चाहिँ के गर्नुभयो?
अब उहाँलाई कम्पनीको लागि ठ्याक्कै चाहिने जग्गा काई साहबसँग रहेछ।
का हिसाबले जग्गै नबेच्ने अरे? अब कम्पनी सम्पनी के को खोलाइ भयो र?
त्यो काजी साहबको जग्गा मिलाइदिनलाई त म 2 लाख रुपियाँ कमिसनै दिन्थेँ ल।
त्यति मात्र होइन का, उहाँले त त्यहाँ खुल्ने कम्पनीमा 5-7 जना मान्छेलाई त रोजगारै दिनुहुन्छ अरे क्या।
ओहो, त्यसो भए एउटा उपाय छ।
कस्तो उपाय दाजुभाइ?
यहाँ सुन सबै। हाम्रो काजी साहबलाई मर्न भनेपछि अत्यन्तै डर लाग्छ। उमेर घट्ने, आयु बढ्ने एउटा औषधिको नाटक गर्नु पर्यो। त्यो औषधि किन्न धेरै पैसा चाहिने भएपछि बुढाले जग्गा नबेचेर धर पाउँछन्।
बिचरा कोक्ते काजी, नाम जस्तै कोक्ते रहेछन् नि। 20 वर्ष उमेर घट्छ भने त पत्तै दिँदा। हेर त, यो कोक्ते काजीलाई झन्डै डुबाउन खोजेका हे।
ल म चाहिँ एउटा मेरो सानो काम छ बाहिर, एउटा सानो एउटा काम जस्तो छ, म लागेँ है पछि भेटौँ है। ल म हिँडेँ फेरि।
ए टाटे, त्यो जवान बनाउने औषधि भने साँच्चीकै हो त?
तपाईँको विरुद्धमा ठुलो खेल हुँदैछ काई साहब।
मेरो विरुद्धमा? मेरो विरुद्धमा कस्तो खेल टाटे?
10,000 दिनुहुन्छ भने भन्छु हस्।
ल ल, तँलाई मैले 10,000 दिने भए भन्।
तपाईँको जग्गा किन्ने खेल हो यो सबै। कम्पनी राख्नलाई तपाईँले जग्गा बेच्नु भएन त नि त।
ए, त्यसको लागि पो हो यो सब भइरहेको। त्यसलाई जग्गा इँटा भट्टा खोल्नको लागि चाहिएको थियो। इँटा भट्टा यहाँ खोल्न नदिनको कारण इँटा भट्टाबाट निस्किने धुवाको असर हो। इँटा भट्टाबाट निस्केको प्रदूषित धुवाले गाउँलेहरूको जीवनमा असाध्यै नराम्रो असर गर्छ भनेर मैले जग्गा त्यसलाई नबेचेको हो।
यही गाउँलेहरूकै फाइदाको लागि भनेर त म काइसापट्टि लागेको नि, नत्र भए मलाई उनीहरूले सेवा सुविधा तलब सबै दिन्छु भनेको थिएन। तपाईँको 10,000मै म यता आउनुको कारण भनेको गाउँलेहरूकै सेवाको लागि हो, नत्र भए 10,000मा बिक्ने मान्छे हो म। कहिलेकाहीँ राम्रो कुराको लागि पार्टी बदल्नुपर्छ। हाँस।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।